दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। युक्रेनसँग युद्ध लडिरहेको रुसको सुदूरपूर्वको कामचटका प्रायद्वीपमा 22 जना सवार हेलिकप्टर बेपत्ता भएको छ। हेलिकप्टरमा 19 जना यात्रु र 3 चालक दलका सदस्य गरी 22 जना सवार रहेका छन्। रुसी हेली बेपत्ता हुँदा छिमेकी राष्ट्र भारतमा भने यात्रु लिएर उडेको इन्डिगो विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामी हवाई उडानका यी खबर लिएर आएका छौं। रुसको सुदूरपूर्वको कामचटका प्रायद्वीपमा 22 जना सवार हेलिकप्टर बेपत्ता भएको छ। कामचटकाका गभर्नर भ्लादिमिर सोलोडोभले टेलिग्राममा पोस्ट गरेको भिडियोमा भनिएको छ, ग्रीनविच समय अनुसार शनिबार बिहान करिब 4:15 मा MI-8 हेलिकप्टरसँगको सम्पर्क विच्छेद भएको छ। हेलिकप्टरमा 19 जना यात्रु र 3 चालक दलका सदस्य गरी 22 जना सवार थिए। सुदूर पूर्वको कामचटका क्षेत्रमा रहेको भाचकाजेक ज्वालामुखी नजिकै उडिरहेको हेलिकप्टर बेपत्ता भएको हो। त्यहाँको राज्य समाचार एजेन्सी विट्याज एरो एयरलाइन्सद्वारा सञ्चालित MI-8T helicopter बिहान उडान भर्दा सम्पर्कविहीन भएको जनाएको हो। आपतकालीन सेवाका अनुसार MI-8T helicopter उडान भरेको केही समयमै राडारबाट गायब भएको थियो। रुसी अधिकारीका अनुसार अरू हेलिकप्टरमा पठाइएका उद्धार टोलीहरूले हराइरहेको हेलिकप्टरको खोजी गरिरहेका छन्। MI-8 सोभियतकालीन डिजाइनको सैन्य हेलिकप्टर हो। रुसमा यातायातका निम्ति त्यो व्यापक रूपमा प्रयोग गरिन्छ। आपतकालीन सेवाका एक स्रोतले तास समाचार संस्थालाई बताए अनुसार हेलिकप्टर उडेको केही समयपछि राडारबाट गायब भएको थियो। चालक दलका सदस्यलाई कुनै समस्या भएको थिएन। मौसम सम्बन्धी सेवा प्रदान गर्ने स्थानीय एक कार्यालयले विमानस्थलको क्षेत्रमा भिजिबिलिटी कम रहेको जनाएको छ। प्राय उडानका निम्ति प्रतिकूल मौसम रहने रुसको सुदूरपूर्वी क्षेत्रमा विमान र हेलिकप्टर दुर्घटना धेरै हुन्छन्। यहाँ पातलो बस्ती र कम जनसंख्या छ। सन् 2021 अगस्तमा 13 पर्यटक सहित 16 जना सवार MI-8 helicopter visibility कम भएका कारण कामचटकाको तालमा खस्दा 8 को मृत्यु भएको थियो। सोही वर्षको जुलाईमा प्रायद्वीपमा अवतरणका निम्ति आएको एउटा विमान दुर्घटनाग्रस्त भएको थियो। त्यसमा 22 यात्रु र 6 चालक दलका सदस्य थिए। यता भारतमा यात्रु लिएर उडेको इन्डिगोको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। शुक्रबार राति भारतको कोलकाता विमानस्थलबाट बेंगलोरका लागि उडेको इन्डिगो विमान ठूलो दुर्घटनाबाट बचेको हो। अधिकारीहरूका अनुसार कोलकाता स्थित नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थल NSCBI बाट उक्त विमान शुक्रबार राति 10:36 मा उडेको थियो, तर आपतकालीन अवस्थाका कारण राति 10:53 बजे फेरि कोलकाता नै फर्काउनु पर्यो। भारतीय एयरपोर्ट्स अथोरिटी AAI का प्रवक्ताका अनुसार घटनाका बेला कुनै आगो या स्पार्क देखिएन, जसले गर्दा ठूलो दुर्घटना हुनबाट जोगियो। विमानलाई सुरक्षित रूपमा अवतरण गराइयो र सबै यात्रुलाई सकुशल बाहिर निकालियो। यस विषयमा गहिरो अनुसन्धान भइरहेको र इन्जिन बिग्रनुको कारण पत्ता लगाउने काम भइरहेको अधिकारीहरूले बताएका छन्।